रूपन्देहीको सियारीमा युपीभीसी झ्याल तथा ढोकाहरू निर्माण गर्ने नेपालकै ठूलो उद्योग पञ्चकन्या डिम्याक्स स्थापना भएको छ। सियारी गाउँपालिका 2 भगदरीमा गत वर्षदेखि उत्पादन सुरु गरेको उद्योगले औपचारिक रूपमा शुभारम्भ गरेको छ। पञ्चकन्या समूहका डाइरेक्टर उज्जवल श्रेष्ठ सहित रितेश सिलवाल, नारायण केसी, उदित श्रेष्ठ र आशिक श्रेष्ठको 80 करोड लगानीमा उद्योग सञ्चालनमा आएको हो। उक्त उद्योगबाट उत्पादित आफ्ना उत्पादनहरूलाई सार्वजनिक गरेको छ। अघिल्लो आर्थिक वर्षबाटै औपचारिक रूपमा उत्पादन तथा बिक्री गर्दै आएको उद्योगले विभिन्न चार ब्रान्डका युपीभीसी झ्याल ढोकाहरू सार्वजनिक गरेको हो। नेपालमा खपत हुने युपीभीसी झ्याल ढोका झण्डै 85% चीन र भारत लगायतका मुलुकबाट आयात हुने गरेको तथ्याङ्कले देखाएको छ। नेपालमा गत आर्थिक वर्षमा मात्रै 13,000 मेट्रिक टन युपीभीसी झ्याल ढोका खपत भएकोमा 10,000 मेट्रिक टन आयात भएको थियो। नेपालमा युपीभीसी झ्याल ढोकाको माग बढ्दोसँगै आयात बढेपछि गुणस्तरीय र अन्तर्राष्ट्रिय स्तरका झ्याल ढोका उत्पादन गर्ने गरी उद्योग स्थापना गरेको पञ्चकन्या डिमेक्सका अध्यक्ष उज्जवल श्रेष्ठले जानकारी दिनुभयो। अध्यक्ष श्रेष्ठले उद्योग स्थापनाको झण्डै एक वर्ष उत्पादन परीक्षण, बजार अध्ययन र ग्राहकको चाहना र अपेक्षासँगै सुझाव संकलन गरेपछि सोमबारबाट आधिकारिक रूपमा उत्पादन शुभारम्भ गरेको बताउनुभयो।
नेपालमा युपिभिसीको खपत, युपिभिसी झ्याल ढोकाको खपत बढ्दो क्रम देखेर र धेरै जस्तो युपिभिसीको प्रोफाइलहरू अहिले नेपालमा आयात भइरहेछ। लगभग 90% जति आयात हुन्छ भने 10% जति लोकली बन्छ। यसमा चाहिँ पञ्चकन्या डिमेक्सले सबै अध्ययन गर्दाखेरि के देख्यो भने यो ठुलो अवसर पनि देख्यो, चुनौती पनि छ। गुणस्तरीय सामान हामीले उपलब्ध गर्नु सक्छ कि सक्दैन नेपालमा र एउटा वर्ल्ड स्ट्यान्डर्ड, इन्टरनेसनल स्ट्यान्डर्ड सामान हामीले उत्पादन गर्न सक्छ कि सक्दैन भनेर अध्ययन गर्यो। त्यो अध्ययनको रूपमा हामीले धेरै कुराहरू अवसरहरू पनि भेट्यौँ। आयात यति धेरै भइरहेछ, नेपालमा उत्पादन गर्ने नगर्ने किन? पञ्चकन्याको एउटा औद्योगिक इतिहास, एउटा उत्पादनमा अनुभव भएको उद्योगले गर्दाखेरि हामीले यो प्रडक्ट सेलेक्ट गरेका छौँ।
वार्षिक 6000 मेट्रिक टन उत्पादन क्षमता रहेको उद्योगले यस आर्थिक वर्षबाट तीव्र रूपमा उत्पादन र बजारीकरणमा लाग्ने अध्यक्ष श्रेष्ठले जानकारी दिनुभयो। उद्योगले पञ्चकन्या डिम्याक्स, नियोप्लास्ट र टोनिस युपीभीसी र साल ब्रान्डका उत्पादन बजारमा ल्याएको छ। नेपालमा अहिले आठवटा युपीभीसी झ्याल ढोका बनाउने कम्पनी सञ्चालनमा रहेको छन्। आठवटा उद्योगमध्ये पञ्चकन्या डिम्याक्स नेपालको सबैभन्दा ठूलो कम्पनी हो। पञ्चकन्याले निर्माण गरेका झ्याल ढोकाहरू 20 वर्ष टिक्ने, दिगो र पानी र आगोबाट पनि जोगिने खालको दाबी रहेको छ। उद्योगका अनुसार मर्मतमा कम खर्च लाग्ने, नखुइलिने, बाहिरी हल्ला नसुनिने, आफ्नो इच्छा अनुसार डिजाइन गर्न सकिने, पुनः प्रयोग गर्न सकिने, सफाईका लागि सहज र पर्यावरण मैत्री भएको दावी गरेको छ। कम्पनीले पहिलो पटक चारवटा लेमिनेटेड कलरमा युपीभीसी प्रोफाइल उत्पादन गरिरहेको प्रबन्ध निर्देशक रितेश सिलवालले जानकारी दिनुभयो। उपभोक्ताले आफ्नो इच्छा अनुसारका रङ छनौट गरेर झ्याल ढोका तयार गर्न पाउने उहाँको भनाइ छ। उद्योगले झ्याल ढोका जडान गरिसकेपछि पानी र हावा पस्ने लगायतका समस्या हल गर्न टिपिआई ग्यास्केट प्रविधि अपनाएको सिलवालले जानकारी दिनुभयो।
हामीले चाहिँ क्वालिटी प्रडक्ट दिनुपर्छ हैन। अब यो पार्टलाई चाहिँ हामीले चाहिँ अलिकति यसलाई चाहिँ अवेरनेस पनि दिएर जानुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ हाम्रो जुन प्रोडक्सन गरेका छौँ, सो इन्टरनेसनल स्ट्यान्डर्डको र मटेरियलहरू हामी लिएर चाहिँ यसलाई हामीले चाहिँ प्रोडक्सन गरेका छौँ। र यो पार्ट चाहिँ हामी चाहिँ अब कन्ज्युमर लेभलमा अलिकति अवेरनेस पनि दिन चाहन्छौँ कि जस्तोमा हामीले जुन भनेका छौँ हाम्रो प्रडक्ट चाहिँ वर्ल्डको बेस्ट चाहिँ ल्याबबाट चाहिँ सर्टिफाइड छ हैन, टेस्टिङ छ, हाम्रो इन हाउस ल्याब छ, इन हाउस टेस्टिङ छ हैन। यो सबै कुराले गर्दाखेरि चाहिँ हाम्रो प्रडक्ट चाहिँ मार्केटमा अब इम्पोर्टलाई प्रतिस्थापन गर्ने हिसाबले चाहिँ हामीले क्वालिटी प्रडक्ट बनाएको छौँ। त्यसमा चाहिँ अब त्यो चिजलाई चाहिँ हामीले चाहिँ अलिकति मार्केटमा अवेरनेस दिएर जाँदैछौँ।
उद्योगले 259 जना फेब्रिकेटर व्यवसायीलाई तालिम दिएको छ। पञ्चकन्या डिम्याक्सका उत्पादन देशैभरका घर, अपार्टमेन्ट, हाउसिङ र कार्यालयमा प्रयोग भइरहेको कम्पनीको दावी छ। उद्योगमा छवटा आधुनिक मेसिन जडान गरिएका छन्। तीमध्ये पाँचवटा सेतो युपीभीसी प्रोफाइल फ्रेम निर्माण गर्छ भने एउटा लेमिनेट प्रोफाइल तयार गर्ने सिलवालको भनाइ छ।